निर्माता रबिन कुमार नाल्बोको लिम्बू कथानक चलचित्र सुगुपले पुनः अर्को 3 अवार्ड हात पारेको छ। बिहिबार सम्पन्न एफएलएफ अवार्डको चौथो संस्करणमा सुगुपले सर्वोत्कृष्ट अवार्ड बेस्ट मुभी अवार्ड प्राप्त गरेको छ। त्यसैगरी उत्कृष्ट अभिनयको अवार्ड बबिता नेउहाङ र उत्कृष्ट गीतकार यासेली योङहाङले प्राप्त गरेका छन्। त्यसैगरी दोस्रो इन्टरनेसनल म्युजिक एन्ड चलचित्र अवार्ड 2024मा उत्कृष्ट निर्देशकको अवार्ड लोकेन साबाले र उत्कृष्ट नायिकाको अवार्ड बबिता नेउहाङले प्राप्त गरेका थिए। यस अघि पनि सुगुपले चौथो नेपाल आदिवासी जनजाति चलचित्र महोत्सव 2081मा 4वटा विधामा अवार्ड हात पारेको थियो। पब्लिक चोइस अवार्ड, उत्कृष्ट छायाङ्कन, उत्कृष्ट सम्पादन र उत्कृष्ट पार्श्व सङ्गीत गरी 4वटा अवार्ड हात पारेको थियो। त्यसैगरी पब्लिक चोइस अवार्ड सहित नगद रु 35,000 हात पारेको थियो। उत्कृष्ट छायाङ्कनबाट युवराज राई, उत्कृष्ट सम्पादन विपिन मल्ल र उत्कृष्ट सङ्गीत अशोक लोहरुङले प्राप्त गरेका थिए। लिम्बू जातिमा प्रसव पीडा अर्थात् सुत्केरी व्यथाको कारण जिउँदो या मृत बच्चा जन्माउने क्रममा अर्थात् प्रसुति व्यथाकै कारण अकालमा मृत्यु हुने महिलालाई सुगुप भएको भन्ने चलन छ। सुगुप भएर मृत्युवरण गरेकी महिलालाई गरिने मृत्यु संस्कारलाई मुख्य विषयवस्तु बनाएर बनाइएको चलचित्र सुगुप यतिखेर विश्वभरि प्रदर्शन भइरहेको मुख्य निर्माता तथा प्रस्तुतकर्ता रबिन कुमार नाल्बोले बताउनुभयो। चोखो प्रेममा परी गरिब केटासँग भागेकी फुङ्साको विवाह पश्चात माइती घरमै बस्न बाध्य हुन्छिन्, कारण विवाहमा लागेको अत्यधिक ऋण। नवविवाहित दुलहीलाई माइतीमै छाडेर विवाहमा लागेको ऋण बन्दकी राखेको गैरी खेत उकास्नकै लागि पनि पैसा कमाउन मुगलान जान्छन् केटा। बुबा आमाको अहन्ता र घमण्डका कारण दुई जिउकी छोरी फुङ्साको गर्भावस्थामा गर्नुपर्ने कोख पूजा सपुक चमेन नगरिएको कारण अन्तमा शिशुलाई जन्म दिएर सुत्केरी अवस्थामै फुङ्साले प्राण त्याग्छिन् र अन्तत सुगुप हुन पुग्छिन्। एक वियोगान्त कथा बोकेको सुगुपभित्र वैवाहिक संस्कार, रीतिथिति, गरिबीभित्रको पीडालाई सामाजिक समस्याको रूपमा देखाइएको छ। गर्भावस्थाको बेला बिजुवा फेदाङ्माहरूबाट विशेष मुन्धुमद्वारा आमा र बच्चाको स्वास्थ्य लाभको निम्ति उनै प्रकृति, खोला नाला, देवी देउराली मानुहरूसँग बल आशीर्वाद माग्ने परम्परा र धार्मिक विश्वास रहिआएको छ। यस्तो पूजा आराधना गर्दा र नगर्दा हुने असर र यसले निम्त्याउन सक्ने दुर्घटनालाई छर्लङ्ग रूपमा देखाइएको छ। पूर्व नेपाल ताप्लेजुङको रमणीय स्थलहरू नाल्बु र साँदा, याङरक, पाँचथर, तेह्रथुम, काठमाडौँ, मकवानपुरको कुलेखानीको पर्यटकीय स्थल सहित भारतको आसाममा छायाङ्कन गरिएको चलचित्रको कथा, निर्माता, निर्देशन लोकेन साबाले गरेका छन्। चलचित्र सुगुपमा प्रेम सुब्बा, यासेली योङहाङ, मौसम इम्बुङ लिम्बू, फुलेन्देको बाउ, बबिता नेउहाङ, सुम्निमा खापुङ, डम्मर कुमारी पयाङ्गो, योमन सोदम्बा, सागर केरुङ, रुकमान लिम्बू, निता लिम्बू, पन्ना आङ्बु, एमके योङहाङ, तीर्थ मादेम्बा, उदय बेहा, लीला सेलिङमाबु, इन्द्र पन्धाक, युवराज इस्पो, थानाहाङ तिगेला, शैलेन्द्र कुमार नाल्बो, रबिन नाल्बो, यसैगरी इन्द्र शेर्पा लगायतका कलाकारहरूको अभिनय रहेको छ। यासेली योङहाङ, जानु काम्बाङ, सागर केरुङ, रिता फोम्बो ठुलीको उत्कृष्ट शब्दहरूमा अशोक लोहरुङ राईले मिठो सङ्गीत भर्नुभएको छ। राजेश पायल राई, अन्जु पन्त, सुनिता थेगिम, रुकमान लिम्बू, मनु नेम्बाङ, सुमन लिम्बू लगायतको मिठो स्वरमा पालामहरू सुन्न पाइन्छ। राजेश पाल राई र अन्जु पन्तको स्वरमा सजिएको लुङमा फङ्नु आदाङबे आतान के बेकपे बोलको गीतले थप उचाइसँगै हरेक दर्शकको हृदयलाई पगालेको छ। देवेन्द्र खापुङको पटकथा रहेको फिल्मलाई युवराज राई वीरबहादुरले छायाङ्कन गरेका हुन्। सम्पादन विपिन मल्ल, कलरिस्ट रेमेश फागो, साउन्ड सुनयमान श्रेष्ठको रहेको छ। शैलेन्द्र कुमार नाल्बो, दिलमाया लाबुङ नाल्बो, निर्माता तथा सहनिर्माता एलपी साबा, मनिषा सुब्बा नाल्बो, श्रीप्रसाद माबो रहेका छन् भने नृत्य निर्देशक कमल राई, द्वन्द्व निर्देशन किशोर सम्भाम्फे, कला निर्देशन निश्चल कुलुङ राई, मेकअप विजय लामा, सन्जु थलङको रहेको छ। वेशभूषा unique creation, Limbu Nepali subtitle DB Angbung, publicity designer Towa creation, Sudama designing, अङ्ग्रेजी सबटाइटल गौतम राज खड्काको रहेको छ। सुगुपलाई नेपाली भाषामा समेत अनुवाद गरिएको छ। दर्शक र समुदायको माग अनुसार सोही भाषाको चलचित्र प्रदर्शन भइरहेको निर्माता नाल्बोले बताउनुभयो। चलचित्र निर्माता तथा सफल व्यवसायी रबिन कुमार ताप्लेजुङ जिल्लाको मेरुङदेन गाउँपालिका 6 मा जन्मिनु भएको हो। आजभन्दा 29 वर्ष अघि भविष्य खोज्दै सुन्दर हङकङ पुग्नु भएको थियो। सानैदेखि मिजासिलो स्वभाव, सहयोगी भावना, उदारवादी सोच, सृजनशील विचार र आकर्षक सुगठित शरीरले पनि थप आकर्षक व्यक्तित्वको रूपमा समेत परिचित हुनुहुन्छ। हङकङ जस्तो चर्चित सहरमा लोभलाग्दो सफल समाजसेवी व्यवसायको परिचय बनाउन सफल नाल्बोको परिचय अब सफल निर्मातामा समेत दर्ज भइसकेको छ। Everest Rock Scapes Limited, Everest Taekwondo Academy जस्ता कम्पनीका संस्थापक निर्देशक समेत हुन् नाल्बो। 12 वर्षसम्म निरन्तर कडा सङ्घर्ष गरेर सिकेको सिपलाई व्यवसायमा ढालेर प्रत्यक्ष अप्रत्यक्ष रूपमा रोजगारी समेत दिइरहनु भएको छ। Hong Kong Ocean Park, Hong Kong Disneyland र हङकङ रेसिडेन्ट लगायतका स्थानहरूमा कृत्रिम ढुङ्गा र थिम आर्टहरूको सिर्जना गरी सुन्दर सजावट समेत गर्ने गर्दछ। नाल्बो स्वयं तेक्वान्दो खेलाडी समेत हुनुहुन्छ। 6th done grand master समेत रहनुभएका रबिन अब छिट्टै 7th डनको तयारीमा समेत हुनुहुन्छ। त्यही भएर पनि आफ्नै खेल क्षेत्रको वृद्धि र विकासका लागि एभरेस्ट तेक्वान्दो एकाडेमी सञ्चालन गरेर विगत 25 वर्षदेखि नेपाली, चाइनिज, फिलिपिनी, पाकिस्तानी, इन्डोनेसियन लगायत अन्तर्राष्ट्रिय मुलुकका बालबालिका, युवा र ढल्कँदो उमेरकाहरूलाई समेत टेक्वान्दो प्रशिक्षण गराउँदै आउनु भएको छ। त्यति मात्र होइन, नेपालको सुनसरीमा Everest Organic Nalbo Agro Farm सञ्चालनमा ल्याउनु भएको छ भने भर्खरै मात्रै करिब 3 करोड बढी लगानीमा धरानमा सुविधा सम्पन्न एसके मेलोडी क्लब सञ्चालनमा ल्याउनु भएको छ। युवा पुस्ताको लागि प्रेरणाको स्रोत, वरिष्ठ समाजसेवी तथा सफल व्यवसायीको रूपमा परिचित रबिनको पहिलो निर्माणमा बनेको लिम्बू कथानक चलचित्र सुगुपको चौतर्फी चर्चा परिचर्चा, दर्शकको रोजाइ र सफलता मिलिरहँदा आफूलाई निकै सन्तुष्टि मिलेको बताउनुहुन्छ रबिन कुमार नाल्बो।